जय मसीह, म रोमन सदा झैँ आज पनि फेरि म यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। एबिसी लेसन अन्तर्गत प्रिन्सिपल अफ माइग्रेसन भन्ने टपिकको यो तेस्रो सेसनमा म यहाँहरूको सामु आएको छु। र हामीले पहिलो र दोस्रो सेसनमा हेरेका थियौँ कि यूहन्नाको पुस्तक 5 अध्याय त्यसको 1 देखि लिएर 15 पदसम्म हेर्दै जाँदाखेरि त्यहाँनिर एउटा मण्डलीको चित्र हामीले पाएका थियौँ। अनि त्यो मण्डली चाहिँ एउटा अव्यवस्थित अर्थात् इनएकुरेट छ भन्ने बारेमा हामीले डिस्कसन गरेका थियौँ। अनि आज चाहिँ म यहाँहरूसँग इनएकुरेट लोकेसनको बारेमा म यहाँहरूसँग कुराकानी गर्नेछु। भनिन्छ भाग्यले पनि त्यो व्यक्तिलाई मात्रै सहायता गर्छ जसले कडा मेहनत गर्छ, अनि ईश्वरले पनि त्यो व्यक्तिलाई मात्रै आशिष दिन्छ जसले परिश्रम गर्न जानेको हुन्छ। यसो भनिरहँदाखेरि एउटा प्रश्न उठ्न सक्छ, म यहाँहरूलाई बताउने छु कि अब परिश्रम चाहिँ हामीले कहाँ गर्ने होला, मेहनत चाहिँ कहाँ गर्ने होला, कस्तो ठाउँमा गर्दाखेरि हामी सफल र समृद्धितिर हामी जान सक्छौँ भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। ठिक त्यसै बारेमा म आज यहाँहरूसँग कुराकानी गर्नेछु। हामी हाम्रो जीवनमा कतिपय त्यस्तो किसिमको एउटा लोकेसन, एउटा धरातलमा आएर हामी स्टक हुन्छौँ जुन चाहिँ हामीलाई एकदमै कम्फर्ट लाग्छ, हामीलाई एकदमै प्यारो लाग्छ, तर वास्तवमा त्यो लोकेसन एउटा इनएकुरेट लोकेसन रहेको कारणले गर्दाखेरि हामीले जतिसुकै मेहनत गरे तापनि, जतिसुकै परिश्रम गरे तापनि हामी कहिले पनि त्यहाँनिर सफल, समृद्धि र उन्नतितिर हामी कहिले पनि जान सक्दैनौँ। र आज म तपाईँहरूसँग यही टपिकमा, यही विषयमा रहेर म तपाईँहरूसँग कुराकानी गर्नेछु। र मसँग भएका मेरा एबिसी टिमका साथीहरूले उहाँहरूले राख्नुभएको आफ्नो सुझाव म यहाँहरूको सामु प्रस्तुत गर्नेछु। एउटा इनएकुरेट लोकेसनबाट कसरी एकुरेट लोकेसनमा माइग्रेसन हुने भन्ने बारेमा। अनि कतिपय त्यस्ता धेरै इनएकुरेट लोकेसनहरू हुन्छन् हाम्रो जीवनमा जसलाई हामीले थाहा पाएका हुन्नौँ र आज हामी तिनै विषयको बारेमा कुराकानी गर्नेछौँ र कुन कुन इनएकुरेट लोकेसनमा हामी स्टक छौँ र कहाँबाट हामी माइग्रेसन हुनुपर्छ भनेर म यहाँहरूको सामु राख्दैछु। यो एबिसी टिमले राखेको सुझावहरू यहाँहरूको लागि।
Abstract doctrine to dynamic experience. नीति र शिक्षाहरूमा सिकेका कुराहरू व्यवहारिक हुनुपर्दछ, अर्थात् शिक्षा जीवनशैली हुनुपर्दछ। दोस्रो कोरिन्थी 3:2 यसो गरेर लेखिएको छ, तिमीहरू नै हाम्रा सिफारिस पत्र हो, जो मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। त्यसै गरेर हामीले हेर्न सक्छौँ दोस्रो तिमोथी 3:10 अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ।
जय मसीह, म एलिसा। आज तपाईहरूको माझमा आइसोलेसन टु रिलेसनसिप, एक्लोपनबाट सम्बन्धमा कसरी जाने र इनएकुरेट लोकेसनबाट एकुरेट माइग्रेसन कसरी हुने भन्ने विषयमा केही बताउनेछु। हामी धर्मशास्त्रको पुस्तक यूहन्ना 5 अध्यायमा एउटा घटना देख्दछौँ, जहाँ एउटा मानिस 38 वर्षदेखिको बिमारी थियो। त्यसलाई येशूले सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? तब उसले जवाफ दिँदछ, उसले भन्दछ, म जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै अर्को कोही ओर्ली हाल्छ। यो विवरणबाट हामी प्रष्टै देख्न सक्छौँ कि ऊ एक्लो थियो। आज पनि त्यस्तै गरी परमेश्वरका पवित्र जनहरू, सेवकहरू एक्लै सेवकाई गर्न रुचाउँछन्, सम्बन्ध र अधीनतामा बस्न चाहँदैनन् र स्वतन्त्र भएर सेवकाई गर्न रुचाउँछन्। तर हामी देख्दछौँ कि येशू जो सारा जगतको प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँ आफै पनि मानिसको र परमेश्वरको अधीनतामा रहनुभयो, जुन कुरा लुकाको पुस्तक 2:52, त्यो मानिस निको भएपछि उसलाई येशूले मन्दिरमा भेटाउनुभयो, जुन कुरा यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदले पुष्टि गर्दछ। त्यसै गरी नै भजन सङ्ग्रहको पुस्तक 68 को परमप्रभुले एक्लो मानिसलाई परिवारमा बसाल्नुहुन्छ र त्यसै गरी नै हिब्रूको पुस्तक 10:25 ले पनि भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा माइग्रेसन हुनको निम्ति इन्ट्रान्स टु फिनिस भन्ने टपिकमा चाहिँ आज म तपाईँहरूलाई केही बताउन गइरहेको छु। अनि जो चाहिँ शीर्षकमा नै एकदमै यो स्पष्ट छ कि जुनैसुकै काम पनि अनि मानिसहरूले चाहिँ अनि सुरुवात गर्न सक्दछन्, तर त्यसलाई एउटा पुरा गर्ने किसिमले चाहिँ गरेको कुरा हामी धेरै पाउँदैनौँ। जस्तै हामी उदाहरणको रूपमा लिन सक्छौँ कि एउटा वैवाहिक करार र म्यारेज रिलेसनसिपलाई चाहिँ हामी लिन सक्छौँ। जब चाहिँ मानिसहरू चाहिँ विवाह गरेर एउटा करारमा आउँदछन्, तब कति मानिसहरूले चाहिँ त्यो विवाहलाई चाहिँ टुटाउने र त्यसबाट चाहिँ छुटिने, त्यहाँ डिभोर्सको कुराहरू चाहिँ हुँदछ। अनि जब चाहिँ मानिसहरूले कुनै पनि कुरा सुरुवात गर्छन् भने चाहिँ त्यसलाई चाहिँ एउटा अन्त्यसम्म चाहिँ एउटा अन्त्येष्टिसम्म चाहिँ त्यसलाई चाहिँ एउटा आज्ञाकारी भएर चाहिँ त्यसलाई पालना गर्नुपर्ने हुन्छ। जसरी हामी पाउँदछौँ दोस्रो तिमोथी 4:7 चाहिँ पावलले भन्दछन्, मैले चाहिँ उत्तम लडाइँ लडेको छु, मैले चाहिँ आफ्नो दौडलाई सिद्ध्याएको छु। अनि उसले अन्तमा पनि भन्छन् कि मैले आफ्नो विश्वासलाई चाहिँ के गरेको छु त, बचाइराखेको छु। अनि त्यहाँ चाहिँ हामी एउटा पास्ट टेन्सको कुराहरू पाउँदछौँ। उनी यस पृथ्वीमा रहँदा नै उनले भने कि मैले चाहिँ के गरेको छु त, I finish my race. अनि हामी यहाँ पाउँदछौँ जसरी फेरि प्रेरित 20:24 पनि पावलले भन्दछन्, अनि उसको जीवनमा भएका सबै कुराहरूलाई चाहिँ उनले कुनै पनि मोलको नठानेको, तर परमेश्वरको अनुग्रहबाट पाएको सुसमाचारको गवाईको निम्ति चाहिँ उनले सबै कुरालाई तुच्छ ठानेर चाहिँ त्यसको निम्ति चाहिँ उनी तीव्र रूपले अघि बढेको कुराहरू हामी पाउँदछौँ। अनि हामी यसबाट के बुझ्दछौँ भने कुनै पनि कुरा सुरुवात गर्नु, त्यसलाई स्टार्टिङ गर्नु, त्यो चाहिँ कुनै एउटा ग्रेट थिङ होइन, तर त्यसलाई चाहिँ कसरी हामी एउटा असल तरिकाले चाहिँ त्यसलाई समाप्तितर्फ अर्थात् अन्त्येष्टितर्फ लान सक्छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हुन्छ, हस् त, धन्यवाद।
इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा बसाइ सर्ने सन्दर्भमा पर्ने एस्केपिङ टु अक्युपाइङको बारेमा म केही छलफल गर्नेछु। लुका अध्याय 19:13 यस्तो लेखिएको छ, तिनले आफ्ना 10 जना नोकरलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्की आउँदिन यसबाट व्यापार गर भनेर। प्रभु यीशुले आफ्नो चेलालाई त्यो 10 सिक्काको दृष्टान्तको बारेमा भन्नुभयो। अनि प्रभु चाहनुहुन्थ्यो कि त्यो 10 सिक्का त्यत्तिकै 10 सिक्का मात्रै फर्काएर ल्याउने होइन, तर त्यसलाई चाहिँ अक्युपाई गर्नको लागि प्रयोग गर्नु भनेर। अनि ती चेलाले त्यसकै 19:16 देख्यो भने त्यहाँ लेखेछ, पहिलेको आएर यसो भन्यो, मालिक तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु भनेर। अनि उसलाई जे परमेश्वरले दिनुभएको थियो त्यसलाई उसले अक्युपाई गरे, तर त्यो चाहिँ त्यहाँबाट निस्केर तर्किएर भाग्ने प्रयास गरेनन्। भनेपछि जुन जिम्मेवारी उसलाई दिइयो त्यो जिम्मेवारी उसले पूर्ण भित्री हृदयदेखि नै उसले पालन गरेर उसले अक्युपाई गर्न सक्षम भयो। त्यसै गरी अर्को पदमा देख्न सक्छौँ, पहिलो पत्रुस अध्याय 2:9 त्यहाँ भन्दछ, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हो भनेर। अनि उहाँले भन्नुहुन्छ राजकीय पुजारीगिरी। अनि राजाले जहिले पनि त्यो शासन गर्ने गर्छन्, अक्युपाई गर्ने गर्छन्, ऊ कहिले पनि हार खाँदैनन्, निराश हुँदैनन्, ऊ कहिले पनि हताश हुँदैनन्। जहिले पनि अक्युपाई गर्ने उसमा स्पिरिट हुन्छ र क्षमता हुन्छ। त्यसै गरी एफिसी अध्याय 1:22 र 23 यस्तो लेखिएको छ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोकभरि परिपूर्ण पार्नुहुन्छ। अनि परमेश्वरले उहाँको पाउमुनि भनेको प्रभु येशू ख्रिस्टको पाउमुनि राखिदिनु भयो। र प्रभु येशू ख्रिस्टले के भन्नु त भन्दाखेरि, अब तिमीले यस पृथ्वीमा अधिकार गर भनेर। अनि त्यो अधिकार गरेको, त्यो अक्युपाई गरेको परमेश्वर चाहनुहुन्छ।
त्यसै गरी व्यवस्था अध्याय 28:13 पनि यस्तो लेखिएको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ भन्नुभएको छ। भनेपछि परमेश्वरका मानिसहरू जसले परमेश्वरमाथि भरोसा राख्दछ, जसले परमेश्वरको सेवा गर्दछ, त्यो मान्छे कहिले पनि पन्छिने भाग्ने काम कहिले पनि गर्दैनन्। उसले डे बाई डे दिनहुँ चाहिँ उसले अक्युपाई गर्दै जान्छन्, आफ्नो गाउँबाट सहरमा र सहरदेखि राष्ट्रिय राष्ट्रमा चाहिँ उसले मिनिस्ट्रीलाई अगाडि बढाउने काम गर्दछ। अनि त्यो हो एस्केपिङबाट अक्युपाइङ गर्ने स्पिरिटमा हिँड्नु हो। अनि त्यो आज्ञा परमेश्वरले नै।
जय मसीह, म सुदर्शन। आज तपाईँहरूको माझमा म इनोग्रेट लोकेसन टु एकुरेट लोकेसनमा माइग्रेसन हुने क्रममा डिपेन्डेन्स टु अटोनोमी अर्थात् अरूमाथि निर्भरता हुनुबाट आत्मनिर्भर भन्ने टपिक्समा म केही कुराहरू बताउन गइराखेको छु। अनि जसरी हामी प्रेरित पावललाई हेऱ्यौँ भने उहाँले उहाँको मिनिस्ट्रीमा उहाँ कसैमाथि पनि निर्भर हुनु भएन भने प्रेरित 20 अध्यायको 33देखि 35मा यसरी लेखिएको छ, मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिनँ। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरो यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्यको हो। त्यसै गरी हामी दोस्रो थेसलोनिकी 3:8-10 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गऱ्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूको लागि एक आदर्श बनोस् भनेर हामीले त्यसो गऱ्यौँ। तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। अनि यी वचनहरू हामीले जब हेऱ्यौँ भने हामी यो बुझ्छौँ कि हामी अरूमाथि निर्भर नरहेर हामी आफै कसरी परमेश्वरको राज्यमा खडा हुनुपर्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। अनि त्यसै गरी हामी एफिसी 4:28 अध्यायमा हामीले 28 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ यसो लेखिएको छ, चोर्नेले अबौसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। अनि त्यसै गरी के अरे गलाती 6:5 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, किनकि हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। अनि हामी परमेश्वरको राज्यमा हामी काम गर्नु छ भने हामी कसरी आफै आत्मनिर्भर, हामी आफै स्वयं कसरी खडा हुनु भन्ने कुराहरू यी जुन वचनहरू मैले पढेको छु त्यो कुराहरूले जनाउँछ। अनि त्यसै गरी अन्तमा म के भन्न चाहन्छु भन्ने हामीले चाहिँ सबै कुराहरूको निर्भर हामी कसरी त्यो के अरे ख्रिस्ट नै हुनुहुन्छ होइन, हामी ख्रिस्टमा कसरी निर्भर रहनुपर्छ भन्ने यहाँ जसरी के अरे कलसी 2:2 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएका तिमीहरूको हृदय प्रोत्साहित हुन्, पक्का समाजका परिपूर्णका सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। भन्नाले हामी अरू कुराहरूलाई होइन, तर ख्रिस्टलाई जुन सम्पूर्ण कुराहरूको सम्पत्ति जुन ख्रिस्टमा छुपेको छ, लुकाएको छ, त्यो कुराहरूलाई ख्रिस्टलाई प्राप्त गरौँ भनेर कलसी 2:2 हामीलाई बताउँदछ। त्यसै गरी फिलिपी 4:19 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ, मेरो परमेश्वर आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरू हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनु हुनेछ। आमेन। अनि त्यसै हिब्रू 4:16 हामीले हेऱ्यौँ भने यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। अन्तमा म के भन्न चाहन्छु भन्दा हामी चाहिँ अरू कुराहरूमा निर्भर नरहेर जसले चाहिँ हामीलाई सम्पूर्ण कुराहरूको खाँचो पुरा गर्नुहुने ख्रिस्ट हुनुहुन्छ, अनि उहाँलाई हामी कसरी प्राप्त गरौँ भनेर हामी उहाँलाई नै खोजौँ।
सङ्गीता आज तपाईहरूको सामु इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा माइग्रेसन हुने क्रममा ट्रेडिसनल टु बिब्लिकल एकुरेट परम्पराबाट बाइबलीय शिक्षामा कसरी प्रवेश गर्ने बारेमा म केही कुराहरू बताउनेछु। बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 5 अध्यायको 10 पदमा हामी देख्न सक्दछौँ कि यहुदीको कानुन अनुसार सबात दिनमा त्यो मानिस निको पारिनु चाहिँ उचित र न्यायसङ्गत थिएन। तर येशूले 16 पदमा भन्नुहुन्छ, मेरो पिताले काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु। अनि यसकै सन्दर्भमा हामी देख्न सक्दछौँ कि परम्पराले गर्दा मानिसलाई चाहिँ केही दायराभित्र बाँधेर राखेको हुन्छ, जसले गर्दा परमप्रभुको वर्तमान मागलाई चाहिँ पुरा गर्न सक्दैन। जसले गर्दा हामी प्रकाशको पुस्तकमा 2:29 हामी देख्न सक्दछौँ कि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भनेको छ। अनि त्यसै गरी हामी देख्न सक्दछौँ कि येशूले भन्नुभएको छ मर्कुस 7:13 भन्नुभएको छ, यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राख्दछौ र अनि तिमीहरू अनेक कामहरू यस्तै गरिरहन्छौ। अनि हामी अर्को पदमा हामी देख्न सक्दछौँ 2 तिमोथी 3:16 हामी देख्न सक्दछौँ कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो लाभदायक हुन्छ।
नमस्ते सबैजनालाई, म प्रकाश तपाईहरुको साथमा। आज म इनएकुरेट लोकेसन टु एकुरेट लोकेसनमा माइग्रेसन हुने सम्बन्धी एउटा टपिक्समा बोल्न गइरहेको छु, जुन छ अन्डरिङ टु सेटलिङ वा स्टेबिलिटी। यो सेटलिङ वा स्टेबिलिटी हुने क्रममा के के कुराहरूमा चाहिँ हामी सेटलिङ अथवा माइग्रेसन हुनुपर्छ त? विशेष गरिकन चाहिँ यसमा चारवटा कुराहरू छ। चारवटा सन्दर्भहरूमा चाहिँ हामी माइग्रेसन हुन आवश्यक छ। पहिलो छ स्टेबिलिटी इन फेथ, दोस्रो छ स्टेबिलिटी इन डक्ट्रिन, तेस्रो छ स्टेबिलिटी इन प्रेजेन्ट ट्रुथ र चौथो छ स्टेबिलिटी इन लभ। पहिलोमा चाहिँ जसरी पवित्र धर्मशास्त्र बाइबल अनुसार हामी हेर्न सक्दछौँ, कलसीको पुस्तक 2:7 हामी हेर्न पाउँदछौँ, धन्यवाद दिनमा प्रशस्त हो र तिमीहरूलाई दिएको शिक्षा बमोजिम उहाँमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हो। र अर्को पहिलो थेसलोनिकी 3:2-4 यस्तो भनिएको छ, र तिमीहरूलाई विश्वासमा दरिला बनाउनको निम्ति र अर्ती उपदेश दिन र परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि हामी यसैका निम्ति खटाइएका हौँ। जब तिमीहरूसँग हामी थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनिकन हामीले भनेका थियौँ र सो हुन पनि आयो, जुन तिमीहरूलाई थाहा छ। र अर्को एउटा रोमीको 1:11 भनिएको छ, किनभने तिमीहरूलाई दरिला बनाउनको निम्ति आत्मिकी केही वरदानहरू दिन सकौँ भनेर तिमीहरूलाई भेट्नको निम्ति उत्कट इच्छा गर्दछु। अब दोस्रो छ स्टेबिलिटी इन डक्ट्रिन। हिब्रूको 13:9 यस्तो भनिएको छ, विभिन्न विभिन्न र अनौठा शिक्षाहरूको भ्रममा नपर, किनकि खाने पिउने कुराहरू सम्बन्धी विधिद्वारा होइन तर अनुग्रहद्वारा सम्बन्धी हृदयमा सुदृढ भएको असल हो। यस्ता विधिहरू पालन गर्नेहरूको उपकार भएको छैन। अर्को छ, तेस्रो छ स्टेबिलिटी इन प्रेजेन्ट ट्रुथ। पहिलो पत्रुस, दोस्रो पत्रुस 1:12 भनिएको छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूको विश्वासमा तिमीहरू भएन। दोस्रो पत्रुस 1:12 भनिएको छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा स्थिर छौ। र पनि पावलले मण्डलीलाई भन्नुहुन्छ र तिमीहरूलाई म सधैँ सम्झाइरहनेछु, किनकि परमेश्वर मानिसहरूसँग चाहिँ समय अनुसार र वर्तमान समयको माग र सत्यता अनुसार चाहिँ परमेश्वर मानिसहरूसँग चाहिँ डिल गर्नुहुन्छ। त्यसैले पावलले भन्दछन्, म तिमीहरूलाई सधैँ सम्झाइरहनेछु। अर्को छ चौथोमा स्टेबिलिटी इन लभ। एफिसीको 3:17-19 यसरी भनिएको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण भएका हौ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस्।
छन्। अनि नयाँ जन्मबाट सिद्धतामा कसरी जाने भन्ने कुराहरू मैले जानेको कुराहरू तपाईहरुको माझमा म सेयर गर्नेछु। अनि जब मानिसहरूले प्रभुलाई विश्वास गर्दछन्, मुक्तिदाता भनेर ग्रहण गर्दछन्, त्यतिखेर विश्वास गर्दछन्। अनि त्यतिखेरको विश्वास र 8 वर्षपछिको विश्वास चाहिँ एउटै खालको भयो भने चाहिँ एउटै ठाउँमा रह्यो भने त्यो मानिसले कहिले पनि फल फलाउँदैन। अनि परमेश्वरको राज्यमा चाहिँ परमप्रभुले यसो भन्नुहुन्छ, यदि ममा रहेर तिमीहरूले फल फलाएन भने त्यो चाहिँ काटेर फ्याँकिन्छ, हैन। अनि गलाती 4:19 यसरी भन्दछ, हे मेरा साना बालक हो, ख्रीष्टमा तिमीहरू नबनिएसम्म म फेरि प्रसव पीडामा छु। अनि हिब्रू 6:1 यसरी भन्दछ, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराहरूमा फेरि जग नबसालौँ। अनि ख्रीष्टमा बनिँदैनौँ तब चाहिँ परमेश्वर चाहिँ प्रभु चाहिँ प्रसव पीडामा हुनुहुन्छ। अनि हाम्रो अल्टिमेट ठाउँ चाहिँ जहिले पनि बढ्नुपर्ने हुँदछ। अनि जहिले पनि हामी बढ्नुपर्ने हुँदछ। अनि बढ्ने क्रममा अनि फेथहरू विश्वास पनि हामी 3 किसिमका पाउँदछौँ। त्यहाँ चाहिँ विश्वासहरू 3 किसिमका पाउँदछौँ, एउटा लिटिल फेथ, अनि एउटा स्ट्रङ फेथ, अनि एउटा ग्रेट फेथ। अनि हामी जहिले पनि चाहिँ ग्रेट फेथतिर बढ्नुपर्ने हुँदछ। साना साना आधारभूत कुराहरूमा चाहिँ अल्झिरहेका हुन्छन् उनीहरू, आफ्नै शारीरिक कुराहरू, आँखाका अभिलाषाहरू, यस्ता कुराहरूमा चाहिँ मण्डलीका अगुवा पास्टरहरू चाहिँ जहिले पनि अल्झिरहेका हुन्छन्। परमेश्वरको इच्छा चाहिँ जहिले पनि सिद्धता अनि परिपक्वतामा मेरा मानिसहरू चाहिँ बढ्नुपर्ने हुँदछ भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। अनि जसरी बाइबलमा यसरी भन्दछ, जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हौ भनेर परमेश्वरले भन्नुभएको छ। अनि मानिसहरू चाहिँ परमेश्वरलाई विश्वास गरेपछि अनि परमेश्वरको मण्डली चाहिँ जहिले पनि सिद्धतातिर जानुपर्ने हुँदछ।
जय मसीह, म जया। अनि आज चाहिँ म तपाईँहरूको माझमा एउटा इनएकुरेट लोकेसनबाट चाहिँ एउटा एकुरेट लोकेसनमा चाहिँ अनि हामी कसरी माइग्रेट हुन सक्छौँ भन्ने विषयमा अनि विशेष गरी चाहिँ म तपाईँहरूको माझमा स्पेक्टेटर टु पार्टिसिपेट भन्ने विषयमा चाहिँ केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। अनि हामी जान्दछौँ कि विशेष गरेर बाइबलको चाहिँ अनि मत्तीदेखि यूहन्नाको पुस्तकसम्म चाहिँ जब येशू ख्रीष्ट चाहिँ सायद 33 वर्षसम्म अनि संसारमा रहनुभयो र उहाँले गर्नुभएका कामहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अनि जसरी परमेश्वरको दर्शनमा चाहिँ उहाँ एउटा चाहिँ सधैँभरि सहभागिता भएर रहनुभएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। अनि हामी पाउँदछौँ विशेष गरेर प्रेरित 1:8 भन्दछ, तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यहूदियामा, सामरियामा, यरूशलेममा र पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुनेछौ। अनि जब येशू ख्रीष्ट चाहिँ यस संसारमा रहनुभयो अनि त्यतिखेर चाहिँ उहाँलाई पछ्याउने, उहाँका कुराहरू सुन्ने र उहाँका आश्चर्य कर्महरूलाई देख्ने चाहिँ लाखौँ मानिसहरू भएको हामी पाउँदछौँ। तर परमेश्वरले जुन दर्शन चाहिँ प्रभु येशू ख्रीष्टमा राख्नुभएको थियो, तर त्यो दर्शनलाई चाहिँ बोकेर एउटा मृत्यु पर्यन्तसम्म जाने चाहिँ हामी त्यही 11जना प्रेरितहरू जो चाहिँ प्रभु येशू ख्रीष्टले चुन्नुभएका चेलाहरू हामी पाउँदछौँ। अनि यसरी चाहिँ हामी थाहा गर्न सक्दछौँ कि जसरी बाइबलले भन्दछन् कि बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। अनि आज चाहिँ तपाईँ र अनि मेरो माझमा एउटै मात्र प्रश्न छ कि आज हामी दर्शक हुन चाहन्छौँ कि हामी सहभागी हुन चाहन्छौँ?
अनि जब चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई त्यो धेरै ठुलो भिडबाट चुन्नुभएको छ भने चाहिँ अवश्य हामी परमेश्वरको दर्शनमा चाहिँ हामी सहभागी हुनुपर्दछ। अनि यदि तपाईँ र म उहाँको दर्शनमा हामी सहभागी भयो भने चाहिँ आज जसरी येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ मत्ती 28:18-20 सम्म, अनि त्यहाँ चाहिँ लेखेको छ कि तिमीहरू चाहिँ सारा संसारमा गएर चाहिँ सारा जातिका मानिसहरूलाई चाहिँ चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा देऊ, अनि युगको अन्त्यसम्म चाहिँ उहाँ हाम्रो साक्षी हुनुहुनेछ। अनि आज तपाईँ र म उहाँको दर्शनमा हामी सहभागी हुन चाहन्छौँ भने र सहभागी भयो भने नै उहाँको ग्रेट कमिसनलाई चाहिँ हामी पुरा गर्नेछौँ। हुन्छ, धन्यवाद।
इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा माइग्रेसन हुने क्रममा गिफ्ट टु the giver टपिक्समा म केही बोल्न गइराखेको छु। यसमा हामी चाहिँ हेर्न सक्छौँ यो चाहिँ बसाइसराई अन्तर्गत आफूले पाएको वरदानबाट ख्रिस्टतिर जोड दिनुपर्ने कुराहरू हामी बुझ्दछौँ। अनि जसरी फिलिपी 3:8 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुरा नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुच्छ म ठान्दछु। त्यसै गरी हिब्रू 12:2 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि हामीले यसबाट के हेर्न सक्छौँ भन्दाखेरि वरदानलाई हामी जोड दिने होइन, तर जसले चाहिँ त्यो गिफ्ट, त्यो वरदान दिनुहुन्छ उहाँतिर हामीले जोड गर्नुपर्ने कुराहरू बताउँदछ।
एक्युरेट लोकेसनबाट एक्युरेट लोकेसनमा माइग्रेसन हुने सन्दर्भमा manifestation to the voice of गडको बारेमा यहाँहरूसँग म सेयर गर्नेछु। बाइबलमा धेरै ठाउँमा त्यहाँ परमेश्वरले प्रकटीकरण गर्नुभएको कुरा हामीले देख्दछौँ। त जति पनि बाइबलमा प्रकटीकरण भएको छ त्यो हरेक प्रकटीकरणले परमेश्वरको भोइस सुन्ने माग गर्दछ। यूहन्ना अध्याय 5 मा एकजना पक्षघातीलाई देख्दछौँ जो चाहिँ स्वर्गदूतको प्रकटीकरणको प्रतीक्षामा लामो समयदेखि बसिरहेका थिए, किनभने बेला बेलामा समय समयमा स्वर्गदूत आएर पानीलाई छछल्काइदिन्थे र जो कोही चाहिँ पहिलोचोटि पानीमा प्रवेश गर्दथ्यो त्यो चाहिँ जिउका त्यो निको हुँदथ्यो। त्यो 38 वर्षदेखिको पक्षघाती धेरैचोटि नै स्वर्गदूतको प्रकटीकरणलाई देखेका थिए, तर परमेश्वरको आवाजलाई सुन्न सकेका थिएनन्। जब प्रभु येशू आएर भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि उसले जवाब दियो, हजुर, जुन बेला पानी छछल्काइन्छन् मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। परमेश्वरले डाइरेक्टै त्यो पक्षघातीसँग बोल्दछ, तर त्यो पक्षघातीले परमेश्वरको आवाजलाई सुन्न सकेका छैनन्। तर बाइबलमा हरेक प्रकटीकरण पछाडि चाहिँ परमेश्वर चाहनुहुन्छ कि उहाँको आवाजलाई सुन्न सकौँ भनेर। यशायाह अध्याय 6:1 देख्दछौँ, यशायाहले परमेश्वरलाई सिंहासनमा देख्दछ, तर त्यही 6:8 देख्दछौँ परमेश्वरले यशायाहसँग कुरा गरेको र यशायाहले परमेश्वरको आवाज सफासँग सुन्न सकेको। म पढिदिनेछु। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि जुन यशायाहले परमेश्वरको स्थान स्वर्गमा देखे, केही अलिकति पछि, केही समयपछि आएर परमेश्वरको आवाजलाई सफासँग सुन्न सकेको छ, किनभने हरेक प्रकटीकरणले परमेश्वरको आवाज सुनाइको माग गर्दछ। त्यसै गरी आत्माबाट परमेश्वरको भोइसतर्फ उत्पत्ति अध्याय 1:2 र 3 देख्दछौँ। त्यहाँ लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। सुरुमा देख्दछौँ त्यहाँ परमेश्वरको आत्मा परिभ्रमण गर्दै गरेको, अलिकति पछि गएर हेर्दछौँ कि परमेश्वरको आवाज आयो। के आवाज थियो त? उज्यालो होस्, अनि उज्यालो भयो। अनि त्यहाँको पवित्र आत्माको प्रकटीकरणले पनि परमेश्वरको आवाज सुनाइको माग गर्दछ। त्यस्तै परमेश्वरको कट गर्नु त्यहाँबाट। त्यसै गरी मत्ती अध्याय 3:16 र 17 देख्दछौँ, अनि येशूले बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। इभन स्वयं प्रभु येशू बप्तिस्मा लिँदाखेरि त्यहाँ ढुकुरको प्रकटीकरण छ, तर ढुकुरकै प्रकटीकरणमा सीमित रहेन। त्यसपछि परमेश्वरको आवाज आयो अनि त्यो आवाज थियो कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म यति प्रसन्न छु। हरेक प्रकटीकरणले परमेश्वरको आवाजको माग गर्दछ। त्यसै गरी प्रेरित अध्याय 9:3-5 जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ। पावलसँग त्यहाँ अरू धेरै मानिसहरू थिए, तर सबैले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सकेनन्। सबैजनाले त्यो प्रकटीकरणलाई देखे, त्यो प्रकाशलाई देखे, ज्योतिलाई देखे, तर परमेश्वरको आवाज भन्ने सिर्फ साउलले मात्रै सुने। अनि त्यो आवाज थियो, अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ भनेर। मैले भन्न खोजेको चाहिँ बाइबलमा भएको हरेक प्रकटीकरणले परमेश्वरको आवाज सुनाइको माग गर्दछ। किनभने भजन सङ्ग्रह 107:20 भन्दछ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। परमेश्वरको वचन सुने बापत मानिस निको हुँदछ। त्यो 38 वर्षदेखि पक्षाघाती भएर बसिरहने मान्छे निको हुनु पर्दथ्यो, तर उसँग परमेश्वरको वचन सुन्ने क्यापासिटी थिएन। हरेक मण्डलीले, हरेक व्यक्तिले, हरेक मानिसले जसले परमेश्वरलाई चिनेको छ, जसले परमेश्वरको उपस्थितिमा आएको छ, जसले परमेश्वरको उपस्थिति आफ्नो जीवनमा महसुस गरेको छ, त्यतिमै सीमित नभएर परमेश्वरको करन्ट अहिलेको आवाजलाई सुनेर अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। अनि जब त्यो पक्षाघाती परमेश्वरको आवाजलाई सुने, उसले खाट उठाए, उठे, खाट उठाए र हिँडे, अनि त्यो हिँड्न थाल्यो। परमेश्वर सबैजनालाई आशिष।
इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा माइग्रेसन हुने सम्बन्धी फ्रम लोकल टु ग्लोबलको विषयमा केही कुराहरू भन्न गइरहेको छु। प्रेरित 1:8 गएर हामीले हेऱ्यौँ भने पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ र यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू गवाही बन्नेछौ। यहाँ यसो भनिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो।